धरानको ठाउँ पनि हो, एउटा श्रम गरिरहेको ठाउँ पनि हो।
हो हो।
एउटा पुगौँ न त कस्तो खालको चाहिँ क्याम्पिङ गर्दैछ ढुङ्गे कलाबाट भन्ने चाहिँ सबैलाई कौतूहलता पनि होला।
आहा, पक्कै।
सायद मलाई लागेको चाहिँ नेपालकै नक्सा बनाउने चाहिँ हजुर नेपालको नक्सामा व्याकुल माइलाको रचनामा लेखिएको गीत भनौँ न, एउटा राष्ट्रिय गान चाहिँ यहाँ लेख्ने छु म चाहिँ।
आहा, पहिलो नम्बर तपाईँ पर्नुभयो होइन? आहा, हो हो, राष्ट्रिय गान हो। आहा, पक्कै पनि। यो ढुङ्गाले मजाले छापेर बाटो बनाइएको छ। पछि चाहिँ यहाँ यो बाटोहरूमा पनि मजाले नै अब ढलाइ सलाई गरेर होइन। दर्शकवृन्द, आज मिति 2009 महिना आज 6 गतेको दिन चाहिँ म ट्याक्क धरान वडा नम्बर 4 को खैरेनीटारमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। र विशेष गरी म खैरेनीटारमा किन आएको छु भन्दा चाहिँ तपाईँहरूलाई पक्कै पनि पहिलाको भिडियोमा हेर्नुभएको छ भने पक्कै थाहा हुनेछ र कतिले हेर्नुभएको छैन भने चाहिँ पक्कै म हजुरहरूलाई जानकारी दिनेछु। र म चाहिँ अहिले चाहिँ धरान 4 खैरेनीटारमा चाहिँ यो ढुङ्गे पार्कमा आइसकेको छु, ढुङ्गे कला पार्कमा। र म अब यहाँ भित्र चाहिँ हाम्रो पार्क होइन यो निर्माण हुँदैछ। ढुङ्गामा चाहिँ अब विभिन्न थरीको चाहिँ खोपेर चित्रहरू बनाइन्छ। अनि कस्तो बन्दैछ त, हिजोबाट सुरु गरिएको छ। हिजो चाहिँ उद्घाटन पूजासुजा गरेर आजबाट चाहिँ सुरु गरिएको छ। त्यहाँ तल हाम्रो दाइले चाहिँ खोप्नु हुँदैछ, हामी देख्न सक्छौँ। र म अब भित्र पनि जाने छैन। यस गेटभित्र एकदमै चरक्कै घाम लागिरहेछ, एकदमै कस्तो धेरै क्या पुसको महिना छ तर कस्तो घाम लागेर आमामा हप भइरहेछ। ल आउनुहोस्, अब हामी अगाडि बढौँ। यहाँ चाहिँ गेट छ चिटिक्कैको, अनि यो गेटबाट चाहिँ हामी यसरी जानुपर्ने हुन्छ। ओहो, आँखा तिरिमिरी झैँ। अनि हामी देख्न सक्छौँ यसरी चाहिँ। ओहो, आँखा तिरिमिरी हुन्छ, चस्मा लगायो भने आँखा पनि देखिन्न। के हो यस्तो, मलाई धेरै तनाव छ त हौ हिजो आज किन। र अब हामी पसिसकेका छौँ यो बाटो पछि। अहिले चाहिँ अब यस्तो छ भने पछि चाहिँ चिटिक्कैको बन्ने छ। अनि यो चाहिँ एरिया पनि ठुलो छ एकदमै, वरिपरि कम्पाउन्ड गरिसकेको छ चिटिक्कैको ठाउँ। अनि यस्तो मजाले हामी देख्न सक्छौँ यो ढुङ्गाले मजाले छापेर बाटो बनाइएको छ। पछि चाहिँ यहाँ यो बाटोहरूमा पनि मजाले नै अब ढलाइ सलाई गरेर होइन सिमेन्टको बनाइन्छ होला भनेदेखि अहिले चाहिँ यस्तो छ। र यहाँ चाहिँ अब अहिले यस्तो छ भनेदेखि अब आउने दिनहरूमा होइन, आउने वर्ष कस्तो होला है, हामी सकेसम्म तपाईँहरूलाई देखाउने नै छौँ, जानकारी दिने कोसिस गर्नेछौँ। र आज चाहिँ यहाँ के के बन्दैछ त हेरौँ, आउनुहोस् अगाडि बढौँ। अब भिडियो चाहिँ हलेकै होला, हलिरहेको केही छैन। अनि म चाहिँ यसरी जाँदैछु, एकदमै घाँटी माथि चिसो लाग्छ भनेर चाहिँ घाँटी बाँधिरहेको छु। अनि ढुङ्गे ढुङ्गे पार्कमा अचम्मको यो चाहिँ देश धरानमा नयाँ नै हो यो पार्क चाहिँ। अब होइन नयाँ खालको चाहिँ यहाँ बन्दैछ संरचनाहरू। अब यो ढुङ्गाहरूमा पनि खोपेर बनाइन्छ नक्सा, फोटो, अब के के बन्छ त्यो त अब पछि थाहा हुनेछ होइन। अहिले त अब एक्चुअली यही हो भन्नु सकिँदैन। अनि यहाँ चाहिँ अब हाम्रो दाइले खोपिरहनु भएको छ, मूर्तिकार दाइले। त्यहाँ चाहिँ हामीले अस्ति जानकारी पाएको, त्यहाँ भनेको चाहिँ यहाँ नेपालको नक्सा बन्छ अनि त्यहाँ चाहिँ राष्ट्रिय गाना लेखिन्छ। ओहो, यहाँ चाहिँ आज चाहिँ सफा गर्ने काम हुँदैछ। यहाँ चाहिँ यसरी काम भइरहेको छ। यसलाई चाहिँ पहिला मजाले सिलाउनु पर्छ। यता हाम्रो भैरव दाई अघि आइसक्नु भएको छ। अहिले चाहिँ यो ढुङ्गालाई सिलाउने काम भइरहेछ, सिलाउने समाउने काम। अनि यहाँ चाहिँ भाइ हो कि दाइ हो पनि देखिँदैन अनुहार है।
अनुहार चिनिँदैन, पुरै सेतै। यो चाहिँ ढुङ्गालाई मिलाउने काम हुँदैछ, यहाँ भाइले चाहिँ मिलाउनु हुँदो रहेछ,
अर्को चाहिँ तपाईँको धरान अनलाइन मिडिया। किन?
हामी देख्न सक्छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी ढुङ्गे पार्कमा आइसकेका छौँ र विशेष गरी म चाहिँ अब यसलाई चाहिँ ढुङ्गे पार्कै भनेर अहिलेसम्म चाहिँ मैले चिनिरहेको छु, नाम दिइरहेको छु भने पछि अब नाम अरू पनि हुनसक्ला। सो यहाँ हाम्रो मूर्तिकार दाई हुनुहुन्छ, दाईलाई म जोड्न चाहेँ। दाई नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी। हजुर हजुर
र विशेष गरी आज हामी धरान 4को यो खैरेनीटारमा छौँ र विशेष गरी यो ढुङ्गे पार्क भनेरै जानिन्छ अहिलेसम्म, होइन दाई?
हजुर हजुर
र यहाँ चाहिँ विशेष गरी फर्स्टमा आजबाट तपाईँले काम सुरु गर्नुभएको छ, अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर
यो ढुङ्गामा हामी देखिरहेछौँ, यो ढुङ्गा चाहिँ दुई फक्लो भएछ, अनि फेरि त्यसलाई चाहिँ पुरा चिलाउनु हुँदैछ या के गर्नुभएको, अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर। यो चाहिँ ढुङ्गा अलिक हामीले, म चाहिँ तपाईँको यो मूर्ति चाहिँ होइन, म त शिला आर्टिस्ट हो होइन।
हजुर हजुर हजुर।
अनि यो शिला आर्टिस्टबाट चाहिँ पनि मैले पनि भाग लिएको हुनाले यो ढुङ्गा चाहिँ अलिक मिलेको थिएन।
ए आहा, हजुर,
अब हामीलाई चाहिँ त्यो अक्षर लेख्नुको लागि, अक्षर लेख्नु निमित्त यसलाई चाहिँ अलिक च्याप्टो खालको बनाउनु खोजेको, अलिक गोलो गोलो आकारको थियो, यसलाई चाहिँ फुटाएर आधी पाटा बनाएर यसको चाहिँ पाटालाई चाहिँ हामीले सिल्याएर त्यसलाई चाहिँ सम्म बनाएर त्यसमा चाहिँ हामीले चाहिँ नेपालको राष्ट्रिय गान नेपालको नक्सासहितको भएको चाहिँ बनाउने योजनामा छौँ हामी।
आहा, हजुर, ए आहा, हजुर,
अब यो तपाईँको स्टार्टिङ चाहिँ 10 गतेबाट हुने, तर यो ढुङ्गे कला भएकोले गर्दाखेरिमा तपाईँको त्यो राष्ट्रिय गान लेख्नुपर्ने अनि ढुङ्गे कला एउटा खैरेनीटारलाई चाहिँ दिएकोले गर्दाखेरिमा
हो हो, हजुर हजुर, हो, आहा,
यसलाई चाहिँ राष्ट्रिय गान लेख्नुपर्ने, पहिले नै राष्ट्रिय गान लेखेर चाहिँ सकेर यही राष्ट्रिय गानबाट चाहिँ उद्घाटन गर्ने भन्ने साथीहरूसँग चाहिँ भएकोले गर्दाखेरि पहिले चाहिँ अब यो राष्ट्रिय गान चाहिँ लेख्नुलाई चाहिँ ढुङ्गा चिल्लो बनाएको बहिनी।
हजुर, ए अह, आहा, ए भनेपछि अब यो ढुङ्गामै लेखिएको छ, यही चाहिँ राष्ट्रिय गान चाहिँ हामी पढेर चाहिँ यो उद्घाटन गरिन्छ, यही गाना गाएर भनौँ न, होइन?
हजुर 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 हजुर
विशेष गरी एकदमै खुसीको कुरो हो यो खैरेनीटारमा अब यति राम्रो होइन ढुङ्गे कला पार्क निर्माण हुँदैछ।
हजुर हजुर
यो चाहिँ तपाईँलाई थाहा भएको अनुसार कसको यो उसमा चाहिँ जस्तै आयोजकमा होइन, कसले चाहिँ यो आयोजक गर्नुभएको होला, अलिकति जानकारी दिनुहोस् न।
हजुर। यो मलाई थाहा भएअनुसार चाहिँ यहाँको मेन त अब तपाईँको धरान 4को अध्यक्ष धनबहादुर राईको नेतृत्वमा हो र यहाँका बुद्धिजीवी स्थानीय बासिन्दाहरू लगायतहरू पत्रकार साथीहरू सबैजनाको तर्फबाट र जतिपय पनि आउनुहुने यहाँनिर यो ढुङ्गे कलामा श्रम गर्नु आउनुहुने नेपाल पूर्व अञ्चल अथवा पश्चिम अञ्चल जहाँदेखि कतिजनाले चाहिँ यहाँ उहाँहरूले रुचि राख्नु भएको छ उनीहरू पनि जोडिनु सक्छन्।
हो हो,
त्यसले गर्दाखेरिमा यो चाहिँ उहाँ धनबहादुरजीकै ठुलो हात चाहिँ छ यसमा।
ए अह, उहाँ जस हाम्रो वडा नम्बर 4 कै अध्यक्षको नेतृत्वमा भनौँ होइन, यो निर्माण हुँदैछ।
हजुर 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 हजुर।
र तपाईँहरूको चाहिँ यहाँ श्रमै हो या तपाईँहरूको के छ?
हामी निस्वार्थ भावनाले श्रमै हो।
श्रमै हो है।
हजुर हजुर श्रम हो।
भनेपछि है श्रमबाटै अब अहिले धरान त प्राय ठाउँ ठाउँमा निर्माण हुँदैछ होइन, निकै विकास हुँदैछ, यो एकदम खुसीको कुरो हो।
हजुर
र यो ठाउँमा चाहिँ अब यो सुरुवात तपाईँले गर्नुभएको छ, पहिलो यो तपाईँबाट होला होइन?
हजुर सुरु हो मैबाट हो।
भनेपछि यहाँ हाम्रो मूर्तिकार अरू चाहिँ कतिजना उपस्थिति हुनेवाला हुनुहुन्छ होला, तपाईँलाई थाहा छ?
पूर्व अञ्चलबाट अहिले नै चाहिँ यति नै किन थाहा छैन, रोजन चाहिँ एक नम्बरै हो होइन।
हजुर, हो हो हो,
अनि म शिलालेखनबाट आर्टिस्टबाट म हो होइन।
हो हो,
अनि अरू अरू साथीहरू पनि आउँछन् अरे भन्ने मैले सुन्दैछु होइन।
ए आहा,
अब यहाँनिर 20-25 जनाको चाहिँ यहाँ ठाउँ चाहिँ बनाएर राखेको छन् होइन, आउँछन् होला।
हजुर,
अब 10 गतेदेखि सुरु हुने हो, त्यहाँदेखि आउला नि त 5-6 दिनको क्याम्पिङ चल्छ होला।
हो हो
5-6 दिनको क्याम्पिङमा निकै होला, मान्छेहरू निकै आउँछ।
हो, भन्
हामीले महसुस गरेको छौँ मान्छे निकै मान्छे यो क्याम्पिङको लागि चाहिँ निकै मान्छे आउँछ। किनभनेदेखि एउटा धरानको ठाउँ पनि हो, एउटा श्रम गरिरहेको ठाउँ पनि हो, एउटा पुगौँ न त कस्तो खालको चाहिँ क्याम्पिङ गर्दैछ ढुङ्गे कलाबाट भन्ने चाहिँ सबैलाई कौतूहलता पनि होला, सायद आउनुहुन्छ होला, आइदिनुहोस् भन्ने मेरो पनि भनाइ चाहना हो।
हो हो, आहा, पक्कै, आहा आहा, चाहना, आहा आहा
हेरौँ, हामी पनि जोड्यौँ एकचोटि भेटघाट हौँ।
आहा आहा,
अब बाँचुन्जेली के छ र होइन, मरिलानु के छ र, बाँचुन्जेली भेटघाट गरौँ, मिलौँ, एकअर्कामा भलाकुसारी कुरो गरौँ होइन।
पक्कै, आहा। हो।
त्यही त छ नि। अब रिस डाहा आरिस गर्ने छोडिदिउँ हामीले हाम्रो तर्फबाट कति सक्छौँ यो ठाउँलाई, यो नेपालमा जहाँ पनि बस्ने मान्छेहरूले सबै रिस डाही यो अनाखा गर्नु चाहिँ छोडिदिउँ क्या।
सक्ने गरौँ।
स्वच्छ भावनाले चाहिँ सबैमाथि हेर्ने दृष्टिकोणहरू फरक बनाऊ, त्यही त हो।
हो,
अब पैसै भयो भने पैसैले मान्छे बच्दैन, खानु त भातै पर्छ, एक दिन जानुपर्छ घाटै नै होइन, त्यही हो।
पक्कै पक्कै पर्छ। हो,
त्यसले गर्दाखेरि जानेछ।
जस्तो आयो त्यस्तै जानु छ, बाँचिन्जेल चाहिँ होइन, राम्रो गरौँ होइन, सबैलाई राम्रो भनौँ होइन भन्ने तपाईँको एउटा चाहना, राम्रो कुरो।
हजुर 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 हजुर।
र विशेष गरी यो पार्कमा चाहिँ अब के के कस्तो कस्तो खालको नक्साहरू बनिन्छ अलिकति जानकारी दिनुहोस् न।
यहाँनिर मलाई लाग्छ यहाँनिर नक्साहरू भनेको पहिलेको विभूतिहरूको चाहिँ कसको राख्छन् होला साथीहरूले होइन।
हजुर। आहा।
कसैले जनावरको बनाउला, कसैले विभूतिहरूको बनाउला।
ओहो।
पहिले पहिले चाहिँ अब ऊ भएकोहरू अब पहिले पहिले चाहिँ कुनै काम कालखण्डमा खसेकोहरूको मान्छेहरूको बनाउला, कसैले के को आकृति बनाउला, त्यो आफ्नै आफ्नै उदेखि इच्छा अनुसारको बनाउला यहाँनिर भन्ने मलाई चाहिँ त्यस्तो लागेको छ।
ए ओहो। ए ए भनेपछि आफ्नो इच्छा अनुसार यहाँ बनाउनु पाइने हो? आहा। हजुर।
मलाई लागेको छ नेपालकै नक्सा बनाउने चाहिँ हजुर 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 नेपालको नक्सामा व्याकुल माइलाको रचनामा लेखिएको गीतहरू, गीत भनौँ न एउटा राष्ट्रिय गान चाहिँ यहाँ लेख्ने छु म चाहिँ।
आहा। पहिलो नम्बर तपाईँ पर्नुभयो होइन? आहा। हो हो, राष्ट्रिय गान हो। आहा, पक्कै पनि।
हजुर
र यो खालको तपाईँले अरू ठाउँमा बनाउनु भएको थियो कि थिएन होला?
छैन, यो पहिलो हो, मैले पहिलोचोटि यो नेचुरल ढुङ्गामा हानेको चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि है? ओहो। ए भन्नु,
तर त्यो अब ग्रेनाइटमा मार्बलमा चाहिँ धेरै हानेको।
आहा, धेरै अनुभव।
हजुर हजुर
भनेपछि नेचुरल ढुङ्गामा चाहिँ तपाईँको पहिलोचोटि यो भनौँ न होइन?
हजुर पहिलोचोटि हो यो।
भनेपछि यो यही खैरेनीटारमा चाहिँ कसरी तपाईँलाई गर्ने इच्छा चाहना जागेर आयो?
किनभनेदेखि मैले सुनेपछि मलाई पनि इच्छा लाग्यो, मैले पनि म पनि सहभागी जनाउँछु भन्दाखेरिमा साथीहरूले अब भने कि त हुन्छ आउनुहोस्, तपाईँलाई पनि ठाउँ छ भन्ने कुरा गर्नुभयो।
आहा। हजुर। ए आहा। ए आहा। ओहो। ए आहा।
ठाउँ छ भन्ने ल म पनि गरिदिउँ न त भन्ने मलाई चाहना भएकोले गर्दाखेरि नेपालको नक्सा र राष्ट्रिय गान लेख्ने चाहिँ मलाई इच्छुक जागेको हो।
ए आहा। एकदमै।
हजुर
ओहो, भनेपछि एकदम खुसीको कुरो हो। र जस यो नेचुरल ढुङ्गामा चाहिँ पहिलोचोटि नै रहेछ तपाईँको। र विशेष गरी यो खैरेनीटारको यो ढुङ्गे पार्कमा चाहिँ होइन भनौँ न होइन, यो इतिहास तपाईँको रहने भयो।
हजुर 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 हजुर। अब यो त रहने हो नि त। अब यो लेखिसकौँ, त्यहाँदेखि सबैले पढ्न पाओस्, सबै रम्न पाओस्।
हजुर। ओहो। आहा।
अब किताबमा त सबैले देखेको थिए र गएको थिए होइन, अब ढुङ्गामा पनि आएकोहरूले यसो हेरेर पढ्नु पाओस् भन्ने मलाई पनि जिज्ञासा लागेको छ।
हो।
आउनेहरूलाई पनि जे होस् र देख्नेहरूलाई पनि रमाइलो होला एक किसिमको।
पक्कै पनि। र त्यसै गरी अब यो ढुङ्गा चाहिँ यहीँ थियो या पहिल्यै या तपाईँले आफै ल्याउनु भयो यो ढुङ्गा चाहिँ?
यो ढुङ्गा चाहिँ हाम्रो यहाँ धरान 4 अध्यक्षज्यूले नै उपलब्ध गराउनु भएको हो यो ढुङ्गाहरू चाहिँ।
आहा। ए अध्यक्षज्यूले नै ढुङ्गाहरू चाहिँ यहाँ पहिल्यै ल्याइसक्नु भएको।
हजुर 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 हजुर
र त्यसै गरी यो आजबाट तपाईँले सुरु गर्नुभएछ, यो कतिको चाहिँ यो ढुङ्गा चाहिँ अलिक ठिक होला जस्तो लागेको छ या कस्तो के भन्नुहुँदै थियो नि तपाईँलाई अलिकति चिन्तित पनि हुनुहुन्थ्यो अरे भने सुन्यो रातभरि।
हजुर हजुर। यो यस्तो भयो, म हिजो अस्ति आएर हेरेको होइन, यो ढुङ्गा हेर्दाखेरि काट्नु चाहिँ काटिन्छ, तर त्यो ठुलो भुँडी भएको थियो क्या।
हजुर। ओहो हो।
त्यो भुँडी भएको फुटाउँदाखेरि फङ्लङ्गै अन्त्य फुटिजाला कि जस्तो लागेको थियो क्या।
अह। ए आहा।
अनि अब बोलिसकेको छ, अब म यस्तो गर्छु भनेर भनिसकेको छ, अब नामसाम टिपिसकेको छ होइन।
ओहो। ओहो।
अब पोली गर्ने मैले नै है, मैले भनिराखिरहेको छु। अब राष्ट्रिय गान सान चाहिँ लेखेर त्यहाँ राखेर त्यही उद्घाटन गरेर चाहिँ भित्र पसेर अरूहरूले चाहिँ काम गर्ने भन्ने छ नि त, उद्घाटन गरेर।
ओहो। ओहो।
अनि त्यही भएन भने म त फटा हुने भयो नि त होइन, बा बिग्रिन्छ कि भनेर रातैभरि निन्द्रा नलागेको।
अह। ओहो। भनेपछि आज रातभरि गएको रात।
अनि सोचेको सोचेकै कसरी के चाहिँ हुन्छ होला त भन्दै नबिग्री है भन्दै मनमा सोच्दै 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 रातैभरि भएर
भने देवी देवताले रातभरि सम्झिनु भयो।
अब यहाँको जतिपय पनि अब सिमे भुमेदेखि लिएर देउराली होइन, नाग नागिनी, यहाँको पहिलेको अब मरेका हुनहरू होइन, सबैले यहाँको इष्ट देवताहरू सबैले चाहिँ रक्षा गरिदिनु है भनेर मैले
ओहो। ओहो। हजुर। आहा। आहा।
ओहो,
मनमा नै भन्दै म चाहिँ उ गरेँ क्या। राति
रातभरि आज तपाईँ सुत्नु भएन त्यसो भए।
सुत्नु निन्दै नलागेर भने यस्तो भएन कि।
र त्यसै गरी अब ट्याक्कै रातभरि तपाईँ होइन सिमे भूमे देवी देवता भएको सबैलाई सम्झिनु भयो होइन।
सम्झेँ पनि
भनेपछि अब आज ट्याक्कै काममा आएर पनि तपाईँले काम सुरु गर्नुभएको छ। कसरी फुट्यो त ढुङ्गा?
भने जस्तै फुट्यो पनि एकदम। त्यसलाई चारैबाट हानेपछि खक्लक्क निस्क्यो, ढुङ्गा पनि निस्क्यो।
आहा, ए आहा,
अब केही चिल्लाउनु बाँकी छ, चिल्लाइँदैछ।
ओहो,
अब चिल्लाइसकिसकेपछि यसको अब डिजाइन सिजाइन अब गरिसकेको छ। यसको डिजाइन दिएर टक्क राखेर
हजुर, आहा,
कार्बनले कोरेर त्यहाँदेखि अक्षर हान्नु थालिहाल्ने, त्यो चाहिँ अब भइसकिसक्यो।
ए अरे पक्कै,
अब यो हाम्रो करिबन पनि अहिले सकेन भने यो भोलिसम्ममा यसलाई सकेर भोलि बिहानै आएर सकेर पनि यसको भइहाल्छ, हान्नु सुरु भइहाल्छ।
हजुर, ए
भोलिदेखि चाहिँ, आजदेखि नभए भोलिदेखि सुरु हुन्छ।
भने आज चाहिँ यो चिलाउने काम।
चिलाउने काम आज 6 गते भनेपछि 7 गते, 8 गते, 9 गते, ए 10 गतेदेखि यहाँ सुरु हुन्छ होइन।
आहा, हो, हजुर, हो हो,
भनेपछि 3 दिन छ, 3 दिनमा करिबन सकिन्छ होला, सक्नुपर्ने छ 3 दिनमा।
आहा, पक्कै, आहा,
4 दिनको बिचदेखि त यहाँ त आउँछ मान्छे।
हो हो। र त्यसै गरी अब ढुङ्गा त अरू पनि थियो नि त, तपाईँले किन यही ढुङ्गालाई चाहिँ चोइस गर्नुभयो, रोज्नुभयो?
यसको यहाँ चाहिँ तपाईँको कसरी चुज भयो भनेदेखि नेपालको नक्सा चाहिँ हाम्रो यो खालको छ नि त, यस्तो खालको होइन।
आहा, हो हो हो, पक्कै पक्कै,
यो खालको हुने नेपालको नक्सा चाहिँ नअट्ने जस्तो लाग्यो क्या।
आहा,
नअट्ने जस्तो लागेपछि मैले नेपालको नक्साको लागि चाहिँ टक्कसितले यही ढुङ्गा चुज गरेको मैले।
आहा, यही ढुङ्गा,
अलिक अट्ने जस्तो खालको यही देखेँ मैले, अनि त्यसले गर्दा चाहिँ मैले यही नै चुज गरेको।
हजुर, आहा, पक्कै पनि। र त्यसै गरी अब यो भोलिको दिनमा यो पार्कको कस्तो होला जस्तो लागिरहेछ हजुरलाई यो?
यो पार्कमा तपाईँको आउने मान्छेहरूले भरपुर मनोरञ्जनै पाउँछ।
हो,
किनभनेदेखि अब यो ढुङ्गामा सबै यहाँ कुदेर राखेपछि कुनै न कुनै यहाँनिर सहिद भएको मान्छेहरूको पनि सुनेको चिनेको चिनजानको मान्छेहरूको पनि यहाँ चाहिँ शालिग रहन्छ।
ओहो,
अनि यहाँनिर तपाईँको एउटा पार्क जस्तो भएपछि मान्छेहरूले आएर हेर्छ, घुम्ने, अनि यताको स्थानीय जनताहरूलाई पनि यसो रोजीरोटीको लागि पनि अलिकति हुन्छ यहाँनिर भन्ने। अनि यता आउने मान्छेहरूले पनि यहाँनिर चिया नास्ताका लागि, लजका लागि पनि व्यवस्था होला यहाँनिर भन्ने मलाई चाहिँ आशा छ।
ए आहा,
यहाँनिर राम्रै हुन्छ यहाँनिर।
पक्कै पनि। र त्यसै गरी दाइ हजुर, अब यो शिलालेख चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो? अलिकति यता पनि हामी।
यो शिलालेख चाहिँ तपाईँको मैले पहाडमा चाहिँ मैले निकै अगाडिदेखि नै हानेको हो। नेचुरल ढुङ्गामा हानेको त पहाडमा मैले खास गरी नेचुरल ढुङ्गामा चाहिँ, तर यहाँ आएर मैले हाने त तपाईँको 60 सालदेखि हो, धरानमा 60 सालदेखि हो, 2060 सालदेखि हानेको हो।
ए आहा, हजुर, ए 60बाट,
जब धरान बसेँ त्यहाँदेखि मैले हान्नु थालेको हो। अहिले गन्दै जाँदाखेरि तपाईँको 60 सालदेखिको अहिले 81 भने 21 वर्ष चाहिँ पुरा भयो।
21 वर्ष भनेपछि धरानमै 21 वर्ष भइसक्यो।
21 वर्ष भयो भनेपछि अब यही शिला लेखेर चाहिँ अब बुढो भइसक्यो भनौँ न।
ओहो, भनेपछि यही शिला लेखेरै बुढो भइसक्यो, यहीबाट जीविका चलिरहेछन्।
हजुर, जीविका चलाइएको छ, मान्छेलाई खुसी मनाइएको छ, खुसी मनाएको छु होइन।
खुसी बनाएछ। आहा,
अब मान्छेले बुझ्नेले त अब बुझिहाल्छ, नबुझ्नेलाई बुझाउनु गाह्रो छ पनि छ।
हो हो हो
काम पनि यो सजिलो होइन नि फेरि, तपाईँको काम सजिलो पनि होइन र यो त्यति एकदम मेहनत पनि पर्छ र डिट्टो पनि यो काम एकदम यो गर्नुलाई चाहिँ एकदम निकै सङ्कटै हो क्या यो काम गर्नु, निकै परिश्रमै गर्नुपर्छ यो।
हो, आहा, आहा, ओहो, अह है,
जस्तो तस्तोले सक्दैन, चुलबुले मान्छेले सक्दैन काम गर्नु, यो
ओहो, भनेपछि चुलबुलेले सक्दैन यो, एकदम दिगो खालको हुनु पर्यो होइन, हजुर जस्तो।
गाह्रो छ। दिगो खालको हान्नु साथै ठ्याक्क मरासे त हुनु पऱ्यो, अन्तातिर सिप्ल्यो भने हुँदैन नि त।
हो हो, आहा,
अर्कोतिर हान्दा अर्कै खालको हुन्छ अनि भएन भनिहाल्छ नि मान्छेले।
आहा, ओहो, पक्कै पक्कै।
अनि यो अब्जसे काम हो क्या चाहिँ, एकदम अब्जसे काम एकदम।
अह, यो भनेपछि अब जस्तै काम। सो एकदमै खुसीको कुरो होइन। र पहिलोचोटि तपाईँको होइन यो नेचुरल ढुङ्गामा चाहिँ धरानमा चाहिँ होइन पहिलो भनौँ न यो तपाईँको सुरु हुँदैछ यो।
हजुर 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 पहिलो हजुर हजुर
र एकदम खुसीको कुरा। फेरि अब नेपालको होइन एउटा होइन नक्सामा चाहिँ एउटा राष्ट्रिय गाना लेखिँदैछ भनेपछि एकदमै तपाईँलाई धेरै धेरै बधाई छ होइन।
हजुर हजुर। व्याकुल माइलाको एउटा रचनाकार उहाँको हो होइन, तर कुदेको छैन।
अहिलेसम्म ढुङ्गामा कुदेकै छैन, पहिलो कुदाइ।
पहिलो मलाई लाग्छ पहिलो होला सायद।
पहिलो ओहो
अब यो यसले पहिलो हो। अब कतिको अब सबै यो सञ्चार माध्यममा पुऱ्याउनु भनेको त तपाईँहरू जस्तै हो पत्रकारहरू होइन, तपाईँहरूले नै अब पुगेर चाहिँ माथिको अब राष्ट्रिय के अरे कलाकार के अरे पत्रकारहरू पनि आउन सक्ला होइन।
ओहो ओहो, पक्कै भोलिको दिनमा।
भोलिको दिनमा सोध्दै सोध्दै आउनु सक्नुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ होला सायद भन्ने आशा छ।
आहा आहा आहा
कान्तिपुरको भयो अब पनि आउनु सक्छ, यस्तो यस्तो अरू अरूको पनि अरू अरू रेडियोहरू धेरैवटा छ, अब टिभीहरू छ होइन धेरैवटा होइन, सबैको आउला नि त।
हो ओहो आहा, पक्कै भोलिको दिनमा चाहिँ यो अब हेर्नको लागि होइन, यसको बुझ्नको लागि के कसरी बनाइयो किन भन्ने विषयलाई चाहिँ होइन एउटा सो एकदम खुसीको कुरा र पक्कै पनि भोलिको दिनमा चाहिँ विश्वमै यो पुगोस् तपाईँको होइन, तपाईँको कला है, हाम्रो पनि कामना छ।
भोलिको दिनमा बुझ्नुको लागि। हजुर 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 हजुर
र त्यसै गरी दाइ हजुर, अब तपाईँसँग धेरै हामीलाई गफ गर्ने त मन छ होइन, तपाईँसँग धेरै बुझ्ने चाहना पनि छ, काम पनि भइरहेको हुनाले गर्दाखेरि अलिकति धेरै डिस्टर्ब गर्नु पनि मिल्दैन।
हजुर हजुर
10 गते आइसक्न आँट्यो र कति चाहिँ अब हामी अलिक बुझिँदैन हो कि जस्तो लाग्यो, त्यो साउन्ड आवाज ठुलो आइरहेछ।
हजुर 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 हजुर
सो तपाईँसँग म आज यति नै जोडिन चाहेँ, फेरि नेक्स्ट टाइममा हामी जोडिने नै छौँ।
हुन्छ।
र जाँदा जाँदै सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब जति पाए पनि अब यहाँ बहिनीको युट्युब हेर्ने सबैजनाले सब्सक्राइब गरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, राम्रो नराम्रो त्यस्तै छ अब भनेर तपाईँहरूले कमेन्ट गरिदिनुहोस् न सबैले चाहिँ।
ओहो, पक्कै पक्कै पक्कै, पक्कै पक्कै हजुरको कामलाई होइन राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने अझै यहाँ राम्रो गरिदिनु होला है भनेर चाहिँ कमेन्ट तल गरिदिनु होला है।
हजुर, त्यही भन्न चाहन्छु। हस् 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 हजुर हजुर
अहिलेसम्म हाम्रो दाइलाई हेरिराख्नु हुने सम्पूर्ण दर्शकवृन्दज्यूहरू र हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
हस् हस्, धन्यवाद।
हस् दर्शकवृन्द, अहिले चाहिँ हाम्रो दाइसँग हामीले कुराकानी गरिसक्यौँ र विशेष गरी उहाँले रोज्नु भएको ढुङ्गा यो र आज रातभरि मलाई निन्द्रा लागेन। यो ढुङ्गा त मैले रोज्नु त रोजेँ, मैले अब वचन त दिएँ, भोलिको दिनमा यो टुट्यो भने के गर्ने होला यसलाई चाहिँ मिलाउँदाखेरि भन्ने उहाँलाई एकदमै पिर लागेको थियो अरे। तर नै जे होस् एकदमै राम्रो भएको छ, फलक्कै फुटाउनु भएछ, फलक्कै यो फुटेर यता आएको छ भनेदेखि फलक्कै अब त्यसमा चाहिँ यो नेपालको नक्सा लेखिन्छ। त्यो नेपालको नक्सा लेख्नको लागि चाहिँ यसरी तयारी गरिराख्नु भएको छ भाइले। यहाँ चाहिँ यो समाउनु पर्ने हुन्छ, चिलाउनु पर्ने हुन्छ, अनि त्यहाँ चाहिँ नेपालको नक्सा बनाएर त्यहाँभित्र चाहिँ राष्ट्रिय गाना लेखिनेछ। र एकदमै खुसीको कुरा हो दर्शक पनि, यो धरान 4 खैरेनीटारमा यो ढुङ्गे कला पार्क निर्माण हुँदैछ र पक्कै पनि भोलिको दिनमा यो पक्कै पनि राम्रो हुनेछ होइन भन्ने लागिरहेको छ। र दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।
मलाई कल।